जुन किसिमको दृश्यहरू देखिएको छ, चाहे माछा मासु पसलमा जानुहोस्, चाहे तरकारी पसलमा जानुहोस्, चाहे खाद्यान्न पसलमा जानुहोस्, चाहे नेपाल सरकार सञ्चालन गरेका सुपथ मूल्य पसलमा जाउँ भनेपछि सरकारले सूचना सरकारले जारी गरिसकेको अवस्थामा, सरकारले नै संविधान प्रदत्त मौलिक अधिकार दिइसकेको अवस्थामा राज्य जुन हिसाबमा जिम्मेवार बन्नुपर्ने थियो, सरकार जिम्मेवार नगर्दाखेरि बजारमा उपभोक्ताको अनुहार हेरेर वस्तु सेवाको मूल्य कायम गरिने, गुणस्तर कायम गरिने, विशेष गरी यो अत्यन्त सेन्सिटिभ समय दसैँ तिहार छठको पूर्व सन्ध्यामा उपभोक्ता पनि एकदम हतारमा हुन्छन्। क्रय गर्ने मान्छेहरूलाई आवश्यकताभन्दा बढी मात्रामा क्रय गर्नुपर्ने। यही बेलामा चाहिँ देशका विभिन्न जिल्लाहरू विशेष गरी उपत्यकाबाट उपत्यकाभन्दा बाहिर जाने यात्रुहरूले आफ्नो घर परिवार जाँदाखेरि विभिन्न प्रकारका प्याकेजिङ र नन प्याकेजिङ खानेकुराहरू लिएर जानुपर्ने जुन एउटा हाम्रो संस्कार छ विगतदेखि बढै, एउटा अधिकारकर्मीको नाताले नेपाल सरकारलाई आज होइन, आजभन्दा दसौँ वर्ष अगाडिदेखिबाट बजार अनुगमन र नियमन कडाइ गर्दै उपभोक्तालाई गुणस्तरीय वस्तु सेवा प्राप्त गर्ने अधिकारलाई चाहिँ सुरक्षा गर्नको निम्ति राज्य जुन हिसाबले जिम्मेवार बन्नुपर्ने थियो, बनेको पाएन। आज हामी खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड र सुक्खा तरकारी बजारमा जुन गइयो, खसी बजारमा र तरकारी हेर्दै गर्दाखेरि के देखियो भन्दाखेरि अधिकांश पसलहरू दर्ता भएको अवस्था छैन, लेभल नभएका, विशेष गरी खाद्य ऐन 2023 र उपभोक्ता संरक्षण ऐन 2075 स्पष्ट भनेको छ, उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर, उत्पादक वा आयातकर्ताको स्पष्ट ठेगाना बिना कुनै पनि प्रकारका खाद्य वस्तुहरूको बेचबिखन गर्न पाइँदैन भनेर स्पष्ट कानुनी व्यवस्था हुँदाहुँदै पनि सरकारकै चाहिँ कम्पनीहरूमा सरकारद्वारा लगानी भएका, सरकारकै नियन्त्रणमा रहेका संस्थानहरूमा त्यस्ता किसिमको कुरा पाइँदैन भन्ने बित्तिकै हाम्रो बजार कहाँ छ भनेको त्यहाँ प्रमाणित गरेको।